काम के लिएर आइसक्नु भएको, यति धेरै कलाकार जन्माउनु भएको त पिता पनि भन्न मिल्छ होला सायद होइन? तपाईँले कति धेरै कलाकार जन्माउनु भएको छ। यो जन्माउँदै गर्दाखेरि पछिल्लो समयमा जस्तै छोरा सलन बस्नेत जति मात्रामा त एउटा बाउ आज हुनुहुन्न, त्यही भएर सोध्न मन लाग्यो कि एउटा बाउको नाताले छोरा जति मात्रामा मेरो छोरा हिट हुनुपर्ने त्यो हिट नभएको, क्यारेक्टर हिट छ तर उसले लिड गरेको क्यारेक्टर हिट नभएको के क्या हो भन्नेमा चाहिँ के तपाईँ के भन्नुहुन्छ?
म चाहिँ कसरी भन्छु भन्दा पहिलो कुरो सलन बस्नेतले as a hero child artist भन्दिनँ, होस्टेल खेलेको 11 वर्ष भयो। यो 11 वर्षमा सलन बस्नेतले काम गरिरहेको छ कि छैन? छ। अथवा सलनले फिल्म लाइनमा नपुगेर अन्त काम गर्नु परेको छ कि छैन? छैन। यो 11 वर्षमा कामको खाली छ कि छैन? छैन। काम एकपछि अर्को गरिरहेछ, नभ्याएर फिल्म छोड्नु परिरहेछ हो। बाटोमा हिँड्दा दर्शकहरूले उसलाई माया गर्छन्, चिन्छ कि चिन्दैनन्? चिन्छ। र फिल्म लाइनबाट काम गर्दा गर्दै ड्याडी मलाई त खर्च भएन, 2000 लिएन, 5000 लिएन भनेर माग्नु परेको छ कि छैन? छैन। भनेपछि फिल्म लाइनमा आउने भनेको पहिलो काम पाइराख्नु पर्यो, आफू चल्न सक्नु पर्यो, दर्शकको साथ पाउनु पर्यो। यो सबै छ भएपछि उसले के गर्यो भनेर किन टेन्सन लिने? आज सलन बस्नेत जुन दिन होस्टेल खेलेको थियो त्यति बेला जति पनि आर्टिस्टहरू थिए 90% आर्टिस्ट अहिले छैनन्। कोही अमेरिकामा छ, कोही जापानमा छ, कोही क्यानाडामा छ, कोही कोरियामा छ, कोही खाडी मुलुकतिर छ हो। उहाँहरूको फोटो हामीले फेसबुकमा मात्रै देख्छौँ। सलनसँग आएकै एज अ हिरोहरू। आज सलन छ भनेपछि ए सलनको के पुगेन भनेर किन टेन्सन लिने होइन? त्यसले गर्दा उसले जे गरिरहेछ, जुन रूपमा दर्शकहरूले हेरिरहनु भएको छ, म चाहिँ ठिक छ भनेर भन्छु। यदि उसले काम पाएन, ऊ घर बस्न पर्यो, के गर्ने, अथवा अस्ट्रेलियाको फेरि भिजा लगाइदिनु पऱ्यो क्या सलनलाई पनि, सलनाबाट पठाइदिनु पऱ्यो कि भनेर सोच्नु पऱ्यो भने चाहिँ सलनले काम अनुसार ऊ जे हुनुपर्ने भएको छैन कि भनेर सोच्नु पर्थ्यो। भनेपछि यो परेको छैन भनेपछि जे छ ठिक छ। हरेक मान्छेले जे गर्नु, यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने छैन नि त। कोही सलनले भनौँ न फिल्म खेलिरहेको छ, उसको स्वर पनि राम्रो छ, एक दुईवटा फिल्ममा गीत पनि गाएको छ, तर गायक बनाउनु पर्छ भनेर गायकतिर पठाइदियो भने प्रकाश सपुत नायक भए जस्तो होला नि त फेरि, होइन? त्यसले गर्दा जसको जे काम हो जे त्यही गर्नुपर्छ र सलनले जे गरेको छ ठिक छ भनेपछि सिद्धियो। यदि कुनै दिन ठिक भएन भने म सोध्छु, ए सलनले त यस्तो पो हुनुपर्ने, यो के हो भनेर सोध्छु। आज 11 वर्ष भइसक्यो as a hero, as a child artist त 25 वर्ष भइसक्यो, त्यसले फिल्म बाहेक केही पनि गर्नु परेको छैन कि। भनेपछि जे छ ठिक छ, दर्शकहरूले जुन रूपमा हेर्नु भएको छ त्यो रूपमा हेरिदिनु भएको छ, आनन्द लागिरहेको छ मलाई।
सोध्न मन लागिहाल्यो दाइ, प्रकाश सपुत नायकमा आउनु ठिक हो कि होइन, अथवा ठिक त होला, तपाईँले ठिकै भन्नुहुन्छ होला, तपाईँले त सुहाउँदैछ छ कि छैन?
प्रकाश सपुत जसरी सिङ्गरमा राम्रो हुनुहुन्थ्यो नि, उहाँ सिङ्गरै बन्नुपर्छ। शोभित बस्नेत एज अ डाइरेक्टर छ भने डाइरेक्टर बन्नु पऱ्यो, म हिरो खेल्न गयो भने के हुन्छ? मैले भन्न खोजेको के भन्दा जसलाई जे गर भनेर सफल भएको छ नि त्यही गर्नुपर्छ, त्यो उचाइ माथि पुग्छ। सबैतिर खुट्टा हाल्यो भने अलिक कुरो बिग्रिन सक्छ र त्यो अरू धेरै दुईवटा नाउमा हाल्यो भने त्यो नाउमा पल्टेर आफू डुब्ने होइन, नाउमा भए अरू मान्छे पनि डुब्छन् कि। अनि त्यसले गर्दा प्रकाशजी मलाई जहाँसम्म लाग्छ उहाँले काम त गरिराख्नु भएको छ, तर एज अ सिङ्गर उहाँको जुन लेभल थियो नि, उहाँ सिङ्गरै जन्मिनु हुनुपर्ने मान्छे हो जस्तो लाग्छ मलाई है। उहाँलाई भगवान्ले नि त सिङ्गर बन भनेर पठायो, कलाकार बन भनेर पठाएको होइन।
यद्यपि उहाँले गर्नुभएको चलचित्र फेरि नेपालको सबभन्दा धेरै पैसा कमाउने हो नि पूर्णबहादुर सारङ्गी,
विजय बरालले क्रेडिट उहाँले लगेको अरे होइन, नत्र भने त्यसमा विनोद नेउपाने नि थियो भने त खोइ उहाँको नामै आयो नि त।
उहाँ पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि भन्न खोजेको के भन्दा प्रकाशजीले मलाई जहाँसम्म लाग्छ राम्रो काम गरिरहनु भएको छ, राम्रो फिल्महरू गरिरहनु भएको छ, तर म एउटै सल्लाह छ, गीतमा मात्र फोकस गर्नुहोस् भन्न चाहन्छु।
एकदम ओके। यो अस्ट्रेलिया गएर आएपछि यहाँ अगाडिको बसाइमा पनि हामी यसरी भेट भएको थियौँ दाइ, अलिकति त्यो चाम्ने चमक अलिक फरक हुन्छ क्या दाइ, के छ हौ अस्ट्रेलियामा?
होइन, त्यस्तो केही छैन। खास यो अहिले पछिल्लोचोटि अस्ट्रेलिया चाहिँ म यो पिआर फिल्मको स्पेसल सोको लागि चाहिँ पुगेको थिएँ। रेड कार्पेट प्रिमियर गरेको थिएँ मैले अस्ट्रेलियामा होइन। त्यसले गर्दा 15 दिनको लागि गएको थिएँ खास, तर त्यो प्रिमियरबाट यस्तो राम्रो प्रतिक्रिया आयो कि हामीले स्पेसल सो भन्दै देखाउँदै गर्दा अस्ट्रेलियाभरि लगभग 3 महिनासम्म देखाउनु पर्यो होइन। त्यसकै अब दौडधुप भनौँ, 3 महिनासम्म दौडधुपले हुन त टेन्सन हुनु पऱ्यो, तर 3 महिनासम्म अस्ट्रेलियाका नेपालीहरूबाट पिआर फिल्मलाई यसरी सपोर्ट भयो कि जसले गर्दा अलिकति चमक त्यसले गर्दा आयो, किनभने एकदम राम्रो सपोर्ट भयो। र 3 महिनासम्म यति देखायौँ कि लास्टमा कति ठाउँमा त हामीले फिल्म देखाउनै पाएनौँ, किनभने दसैँ ठ्याक्क आइहाल्यो। अनि अब फेरि अब मौसिर 26 डिसेम्बर 12बाट चाहिँ यो वर्ल्ड वाइड रिलिज हुँदैछ।
त्यसपछि बक्स अफिसमा हेर्नु होला अस्ट्रेलियामा भनेर आउनु पर्यो होइन। र नेपालमा पनि रिलिज गर्दैछौँ मङ्सिर 26 डिसेम्बर 12बाट वर्ल्ड वाइड रिलिज हुँदैछ। अब यो पिआरको जुन अस्ट्रेलियाबाट सफलता भयो यसले गर्दा चमक आयो जस्तो लाग्छ होइन, नत्र भने त अँध्यारो मुख लाएर कुरुङ्ग पर्नु पर्थ्यो होइन, त्यो पर्नु परेको छैन जे होस्।
तर शोभित दाइलाई चाहिँ फिल्मले राम्रो होस् नराम्रो होस् के फरक पर्दैन यो चाहनेसँग के अरे उज्यालो फेसाउनलाई होइन दाइ?
होइन होइन, फिल्मले असर पर्नु नपर्नु भन्दा मैले जहिले पनि फिल्म गर्दाखेरि के गर्छु भन्दाखेरि तपाईँको हरेक फिल्म मेरो हलमा जानुभन्दा अगाडि म चाहिँ कसरी हुन्छ त्यसलाई स्पेसल सो गरेर हुन्छ अथवा विज्ञापनहरूबाट हुन्छ अथवा केबाट हुन्छ, एउटा फिल्मको कस्ट चाहिँ निकालिसक्छु, जसले गर्दा एउटा दिल खोलेर काम गर्न पाइन्छ होइन।
नडराउनु
यहाँ चाहिँ कस्तो हुन्छ नि, मान्छेले चाहिँ अब बनाउँछन् फिल्म तर कसरी रिटर्न निकाल्ने थाहा हुँदैन। फेरि अर्को कुरो हलमा मात्रै लाउँदाखेरि चाहिँ नेपाली फिल्म चाहिँ तपाईँको 98% डुब्ने नै चान्स हो है। 98% फिल्म 1%ले साउ उठाउँछ, 1%ले कमाउने हो कि। त्यसले गर्दा त्यो 98मा किन पर्नु, जो निर्माताले म माथि विश्वास गर्नुभएको छ उहाँहरू बच्नुपर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दा म पहिले नै त्यो तयारी गरेको भएर अनि फिल्म लाग्दा होस् नलाग्दा होस् जुन बेला होस्
सुरक्षित भइहाल्यो।
खुसी लागिरहेको हुन्छ जे होस् यो क्षेत्रमा छु है भनेर।
ओके दाइ, अब तपाईँलाई यो प्रश्न आउन सक्छ होला क्या अब, किनभने पिआर नेपालको अडियन्सहरूलाई अथवा नेपालको दर्शकहरूलाई नदेखाएर पहिला चाहिँ अस्ट्रेलियामा देखाउनु भयो, किन देखाउनु भयो होइन? नेपालमा नदेखाए नेपालीपन, नेपाली फिल्म भनेपछि नेपालमा पहिला देख्नुपर्छ भन्ने हुनुपर्ने होला। अन्त पिआर आफैमा पिआर भन्ने बित्तिकै अलिकति बाहिरकै सिनेरियो बन्छ, यो रिजनले हो कि क्या हो नेपालको अडियन्सहरूलाई नदेखाउनुको रिजन चाहिँ?
होइन, त्यस्तो होइन, सबैतिर देखाउने प्लान त मेरो पहिलेदेखि नै हो होइन, डेट फाइनल भएको थिएन। रहेको कुरो अस्ट्रेलियामा पहिले देखाउनु कारण अस्ट्रेलियामा मैले अस्ट्रेलियाभरि नै स्पेसल सो गर्छु भनेर मेरो प्लानिङ चाहिँ होइन। अस्ट्रेलियामा सुटिङ भएको पिआर एउटा विदेशी विद्यार्थीहरूको स्ट्रगल, उनीहरूको मेहनत, उनीहरूको दुःख, उनीहरूको सुख, यही चिजलाई समेटेर मैले पिआर भन्ने फिल्म बनाएको। र अस्ट्रेलियामै सबै सुटिङ भएर पहिलो एउटा स्पेसल सो रेड कार्पेट फिल्ममा चाहिँ मैले अस्ट्रेलियामा गर्नुपर्छ भनेर, किन कलाकारहरू पनि सबै ती नै थिए होइन। त्यो प्लानिङले मात्र खास मैले दुईवटा सोको प्लान गरेको अस्ट्रेलियामा। तर रेड कार्पेट प्रिमियरमा यसरी डिमान्ड आइदियो कि मैले 350 सिट बराबरको हलको 6वटा हलमा चाहिँ एकैचोटि देखाउनु पऱ्यो पिआरलाई, त्यति धेरै मान्छे आइदिनु भयो। त्यसपछि 3 महिनासम्म लगातार देखाइयो अस्ट्रेलियाभरि नै होइन। भन्न खोजेको के भन्दा अस्ट्रेलियामा पहिला देखाउँछु सबैतिर भन्ने प्लान होइन, एउटा दुईवटा सो चाहिँ रेड कार्पेट प्रिमियर गर्छु अनि वर्ल्ड वाइड रिलिज गर्छु भनेको। तर डिमान्ड यसरी आइदियो जसले गर्दा मैले 3 महिनासम्म अस्ट्रेलियामा देखाइराख्नु पऱ्यो पिआरलाई। अब नेपाल, तर यसले चाहिँ एउटा इनर्जी के आएको छ भने त्यहाँ जुन तरिकाले मन पराइयो, मैले जे चिज भन्न खोजेको थिएँ पिआर मार्फत त्यो मन पराइएको देखेर अब वर्ल्ड वाइड विश्वव्यापी रूपमा पनि यो फिल्मलाई चाहिँ मन पराइन्छ जस्तो लाग्छ पिआरलाई। किनभने हामी नेपालीहरूको अहिले के छ भन्दाखेरि आफ्नो कलेज या स्कुल लाइफ सकेर साथ पहिलो एम भनेको विदेश जाने, यो हरेकमा छ। यहाँ हरेक घरबाट एकजना मान्छे अहिले विदेशमा छन् होइन, अथवा मेरो घरबाट एकजना घरबाट नहोला तर उसको छिमेकी घरबाट अथवा दाजुभाइको घरमा कोही न कोही छन्। विदेशमा नेपालीहरूको स्थिति के हो त, उहाँहरूको राम्रो नराम्रो के हो त, अथवा नेपालमा बसे आफन्तहरूको सोच के हो त, उनीहरू कसरी दुःख गरिरहेछ, यहाँको मान्छेले नबुझेर चाहिँ विदेश जान छ त्यहाँ रुख रुखमा पैसा फल्छ टिपेर पठाउनु पऱ्यो भन्ने व्यवहार गर्छन् कि, यो सबैलाई समेटेर चाहिँ मैले यो पिआरलाई बनाएको छु। अनि त्यसले गर्दा जसरी अस्ट्रेलियामा मन पराइयो त्यो हिसाबमा मलाई के लाग्यो भन्दा अब यो विश्वव्यापी रूपमा पिआरलाई मन पराइन्छ, किनभने हरेक घरको कथा देखिएको छ। नेपालमा नि किन मन पराइन्छ भन्दाखेरि हरेक घरबाट हरेक छिमेकीबाट विदेशमा आफन्तहरू छन्, यो चिजलाई कनेक्ट गर्न खोजेको छु कथाले। यसले गर्दा हरेक ठाउँमा पिआरलाई चाहिँ मन पराइन्छ जस्तो लागिरहेको छ मलाई।
ओके, मैले यो अगाडि सोध्नु पर्थ्यो होला कि यो क्वेसन, जस्तो पिआर अस्ट्रेलियामा पहिला देखाउनुको रिजन चाहिँ नेपालका अडियन्सले शोभित बस्नेतलाई नपत्याएर होला, अथवा नेपालको फिल्म हलवालाहरूले शोभित बस्नेतलाई नपत्याएर चाहिँ अस्ट्रेलिया जानुभयो भन्न पनि खोजेको थिएँ कि मैले। यो नपत्याउने कुरामा चाहिँ के हो?
होइन, एउटा मात्रै शोभित बस्नेत निर्देशक होला जसले राजकुमारदेखि आज पिआरसम्म 40औँ फिल्म गर्दाखेरि हरेक हलले मैले भनेको डेटमा हल दिनुभएको छ। आजसम्म मैले फिल्ममा डेट लिएपछि मलाई जहाँसम्म लाग्छ 40औँ फिल्म पिआरसम्म आइपुग्दाखेरि मैले डेट सार्नु परेको छैन। मैले डेट कुनै भएन भने चाहिँ हरेक हलका साथीहरूले, डिस्ट्रिब्युटर साथीहरूले शोभित बस्नेत फिल्म गर्नुपर्छ भन्नुभएको छ। यो नै मेरो लागि सफलता जस्तो लाग्छ। म अन्य कति धेरै जस्तो निर्माताहरू जस्तो चाहिँ भनौँ न डेट तोक्ने र हलले डेट नदिएर फिल्म सार्ने यहाँ त धेरै उदाहरण देखाएको छ नि। त्यो अभागीमा चाहिँ म पर्दिनँ, म भाग्यमानी ठान्छु। मैले भनेको डेटमा सबैजनाले सपोर्ट गरिदिनु भएको छ, चाहे हलले होस् चाहे डिस्ट्रिब्युटरले होस्। यसले गर्दाखेरि डेटको त मलाई कहिले पनि समस्या भएन। र पत्याउने कुरामा पनि आजसम्म मैले जति पनि फिल्म बनाएँ, शोभित बस्नेतको आज फिल्म बाहेक अरू कुनै पनि पेसा छैन। म यही क्षेत्रमा मात्र किन आजसम्म टिकिरहेको छु भन्दा दर्शकहरूले पत्याइदिनु भएर हो। नत्र भने म पनि अम्बानी र चौधरीको छोरा हुनुपर्थ्यो जो ल्याएर फाल्टु पैसा खर्च गर्नलाई, अथवा अन्त भयङ्कर कमाएर नामको लागि मात्र पैसा खर्च गरिदिउँ न त फिल्म लाइनमा भन्ने निर्माता पनि पर्थ्यो होला। म व्यावसायिक निर्माता छु, किन भन्दा व्यवसाय मलाई राम्रो भइरहेछ फिल्म क्षेत्रले, त्यसले गर्दा सबैले पत्याउनु भएको छ। यो जबसम्म पत्याउँछ तबसम्म चलचित्र बनाइरहेको छु। जुन दिन तपाईँले भने जस्तो नपत्याउने बाटो हुन्छ नि, त्यो दिन बरु चलचित्र नगर्न नबनाउन सक्छु म चाहिँ।
तर नि जस्तो पछिल्लो समयका तपाईँको अधिकांश फिल्महरू, अधिकांश त नभनौँ, पछिल्लो समयमा आएका जति ल्याउनु भएको छ सोचे अनुरूप अपेक्षित अनुसारले त व्यापार गर्न सकेको छैन नि, होइन?
फिल्म सफल हुने कसरी भन्दा पैसा उठ्नु पर्यो लगानी, होइन? कसैको लगानी उठ्नु भनेको त्यो फिल्म सफल हुनु जस्तो लाग्छ मलाई, होइन? यहाँ चाहिँ 5 करोड लगानी गर्ने, 6 करोड लगानी गर्ने, 2 करोड आएर त सफल हुने होइन नि त। बरु 1.5 करोड लगानी गर्ने, 1.75 करोड आउँदा सफल भयो नि त, होइन? त्यसले गर्दा हरेक चिजको लगानी उठ्नु भनेको त्यो सफल हो जस्तो लाग्छ। जस्तो मेरो जय हो भन्ने फिल्म मैले बनाएँ, त्यो पछि फेरि हाम्रो होम प्रोडक्सनमा रङ्गी बनाइयो, अहिले पिआर बनाउँदैछु। एकपछि किन अर्को बनिरहेछ भन्दा सायद त्यसको लगानी कभर भए भएर हो कि। कुनै पनि मान्छे यस्तो त मूर्ख छैन होला, वर्षको दुईवटा फिल्म बनाउने घाटैमा लगाएर त कोही पनि बनाउन सक्दैन होला नि त। मैले अघि भन्न, म अम्बानीको छोरा त होइन नि, चौधरीको छोरा त होइन नि, घाटा लगाए पनि फिल्म बनाउन सक्ने। म आफूलाई किन मेरो चलचित्रहरू सफल मान्छु भन्दाखेरि त्यसमा लगानी गरेको निर्माताहरूको लगानी उठेको छ अथवा मैले गरेको पनि उठेको छ, जसले गर्दा रिपिट काम मैले पाइरहेको छु। यदि मैले लगानी प्रड्युसरको निर्माताहरूको सेभ गर्न नसकेको भए आजसम्म नेपालको सबभन्दा बढी चलचित्र बनाएको निर्देशक बन्ने पनि थिएन होला र हरेक निर्माताले रिपिट मसँग काम गर्ने पनि थिएन होला। रिपिट काम नगर्न त ठुलो फिल्म बनाउने भन्ने 5 करोड लगानी गर्ने दोहोऱ्याएर फिल्म नबनाउनु गयो भइहाल्यो नि। म के गर्छु भन्दा घाँटी हेरेर हाड निल्छु। हाम्रो नेपाली जस्तै मेरो घाँटी यो छ भने मलाई कुखुराको हड्डी दियो भने म कराम कराम चपाएर खाइदिन्छु, खसीको हड्डी दियो भने अलिक गाह्रो हुन्छ तर खाइदिन्छु। तर मेरो घाँटीमा चाहिँ राँगाको हड्डी ल्यायो भने त म सिद्धिन्छु नि त। त्यसले गर्दा घाँटी हेरेर हाड निल्न पऱ्यो। घाँटी यत्रो छ, राँगाको हड्डी कोद्ने होइन कि जे खान सक्छ त्यो खाने हो जस्तो लाग्छ। जसले गर्दा हरेक चिजबाट एकपछि अर्को किन मेरा चलचित्र बनाएका छन् भन्दा सबैजना सेफ भएर बनेका छन्। र यो पिआर हाम्रो टिम छ, मेरो रञ्जित शाह, सन्तोष तिवारी, हामीहरू लक्ष्मण सापकोटा, हाम्रो प्रदीप दाहाल भन्ने म, हामी एउटा टिम छौँ। यो टिमले पिआरले जुन उत्सुकता जगायो हामीलाई अस्ट्रेलियामा, हामी अर्को चाँडै नै फिल्म सुरु गर्दैछौँ भनेको किनभने यो सबै विश्वास भएर त हुने जस्तो लाग्छ मलाई।
40भन्दा बढी चलचित्रमा तपाईँले बनाइसक्नु भएको छ, सबैमा सेटिस्फाई हुनुहुन्छ? सबैको लगानी उठेको छ त अहिले पिआरसम्म आउँदाखेरि?
छैन छैन, चुरुम्म डुबेको दुलै रानी जस्ता फिल्म छ, 1 रुपियाँ फिर्ता नआएको बद्रीबहादुर जस्ता फिल्म छ, तर त्यहाँ पनि म डुबेको चाहिँ छैन फेरि आर्थिक रूपमा।
ए छैन,
किन भन्दा मैले अघि भने नि, त्यो फिल्म बन्नुभन्दा पहिले नै त्यसको एउटा लगानी चाहिँ मैले आफ्नो तरिकाले कभर गरिसकेको थिएँ। भन्नु खोज्दा त्यसमा एडहरू हुन्छ, स्पोन्सरहरू हुन्छ, स्पेसल सो जस्तो बद्रीबहादुर गर्दा नि 1 रुपियाँ हलबाट फिर्ता आएन, तर मैले त्योभन्दा अगाडि यहीँ सिडिसीमा, रञ्जनामा लगभग 18-19वटा स्पेसल सो देखाएँ। त्यसको धरानमा, गणेश टाकिजमा यति स्पेसल सोहरू देखाएँ कि एउटा कभर भइसकेको थियो। भन्न खोजेको के भन्दा म त्यसरी पनि कभर गरिसकेको छु। मलाई फिल्म बनायो, यो फिल्म चल्ला जस्तो छैन है भन्यो भने म त्यसरी पनि कभर गर्छु कति चिजहरू होइन। त्यसले गर्दा हलबाट 1 रुपियाँ पनि जसरी हलमा लगाए त्यसरी पैसा नआएको फिल्म पनि छन् फेरि। र फेरि चल्दा चल्दै अति चलेर हलले उतार्न नमानेर सिल्भर जुब्ली भइसक्यो, मलाई प्रिन्ट चाहिसक्यो, हलले नदिएपछि निर्मातासँग केस हालेर मेरो फिल्म उतारी पाऊँ भनेर निवेदन हाले फिल्मको रेकर्ड पनि छ मसँग। फेरि मेरो कर्णवीर भन्ने फिल्म थियो, गुणहरूमा चल्दाखेरि सिल्भर जुब्ली भइसक्यो, त्यति बेला त्यो प्रिन्ट त अर्को हलमा लाने, अर्को अहिले जस्तो हार्ड डिस्कहरू अर्को बनाउनु नपाउने, उतार भन्दाखेरि हलले नउतार्दाखेरि निर्मातासँग त्यति बेला युवराज लामा अध्यक्ष, अशोक शर्मा महासचिव हुनुहुन्थ्यो, निवेदन हालेर मेरो फिल्म उतारी पाऊँ भनेर यस्तो पनि स्थिति मैले देखेको छु।
कुन फिल्म? अनि दर्शक धेरै धेरै भयो।
धेरै आएर तर मलाई प्रिन्ट अन्त चाहिसक्यो, बोले हुन्छु प्रिन्ट यहाँ पठाउँछु उता पठाउँछु, त्यति बेला प्रिन्टको छ, त्यो पनि मैले देखेको छु। 12 बजे फिल्म चलेर 12:30 बजे हेर्न जाउनु भन्दाखेरि हलबाट उत्रे पनि देखेको छु। फेरि
ए
यो सबै दुइटै अनुभव छ मसँग।
ओके, अब यो भनेपछि पिआर अस्ट्रेलियामा लगाएर त्यसको लगानी उठाइसक्यो तपाईँ यहाँ नेपाल आउनुभएको
उठाएर अर्को फिल्म बन्ने अलिअलि पैसा नै आइसकेको छ।
त्यो हो र?
कन्फर्म हेर्दो त म ढाँट्दैन, किन ढाँट्ने?
ए
मैले व्यापार गरे हो, चोरेको होइन, लुटेको होइन भनेपछि जे छ भनिदिन त पऱ्यो नि। हामीले जति लगानी गऱ्यौँ अस्ट्रेलियामा यति सो देखायौँ कि हाम्रो त्यो लगानी कभर गरेर केही हामीलाई मुनाफा नै भइसकेको छ,
ए फिल्म नेपालमा फिल्म चलेको छैन तर लगानी सुरक्षित भइसक्यो, उठिसक्यो।
यो पनि भइसकेको छ। त्यही भएर म भन्छु कुनै पनि काम गर्दा यसरी गरौँ जसले गर्दा जसमा लगानी भएका चिज हाम्रा नडुबोस्। यसको लागि के गर्नुपर्छ त्यो त गर्नुपर्छ पर्छ।
ए ओके, भनेपछि गजब। अर्को फिल्म पनि नेपालमा त्यसो किन किन चल्नु पऱ्यो अरू यहाँको दर्शकहरूलाई देखाउँदा?
फिल्म पैसा कमायो भन्दा पनि नचलाउने हो र देखाउने त दर्शक जति स्या बढीलाई हेर्नको लागि हो नि त। त्यही भएर अल नेपाल हामी रिलिज गर्दैछौँ, भव्य रूपमा रिलिज गर्दैछौँ, विश्वको अरू सहरहरूमा हामी यसलाई रिलिज गर्दैछौँ होइन। खाडी मुलुकतिर रिलिज हुँदैछ, जापानमा रिलिज हुँदैछ, युएसए कुरा भइरहेछ, हाम्रो भनौँ न हङकङमा यसको रिलिज हुँदैछ, हाम्रो फिजीमा रिलिज हुँदैछ, त्यो सबै हाम्रो प्लानिङ भइसकेको छ। न्युजिल्यान्डमा रिलिज हुँदैछ।
त पिआर ठ्याक्कै पिआर हेर्न नेपालको अडियन्सहरूले चाहिँ के सोचेर हेर्ने?
नेपालका अडियन्सहरूलाई यो के सोचेर हेरौँ भन्दाखेरि हाम्रा आफन्तहरू कति विदेशमा छ, उनीहरूको स्ट्रगल लाइफ के हो, यहाँ बस्नेको मान्छेको स्थिति के हो, अथवा हाम्रा बालबच्चाहरू हाम्रा साथीहरू जब एयरपोर्टमा माला लाएर बिदा गर्छौँ कति पर्सेन्ट मान्छे नेपाल फर्किया छन् त, त्यो विदेशी नै भएर पुगेको छ, तर उनीहरूको त्यहाँ लाइफ कस्तो छ त, अथवा त्यहाँ 20 लाख कमाउँछ र यहाँ नेपालमा 50,000 कमाउँछ भने कसको जीवन सुख छ त। यस्तै चिजहरूलाई समेट्ने प्रयास गरेको छु मैले। र विदेशमा पनि राम्रो काम गर्दा त्यो नेपाली कहाँ पुगेको छ, नराम्रो काम गर्दा के भएको छ, यो सबै मैले पिआरमा देखाउन खोजेको छु। अथवा पिआरको लागि हरेक नेपालीको स्ट्रगल के हो त, केसम्म हुन्छ पिआर पाउनको लागि मान्छे र के स्थितिसम्म पुग्छन्, यही चिजलाई चलचित्र पिआरमा देखाउन खोजेको छु मैले।
ओके, यसमा तपाईँले अधिकांश अन्तर्वार्तामा भनेअनुसार सबै नयाँ कलाकारहरू हुनुहुन्छ होइन, किन चलेका कलाकारहरू नराख्नुको रिजन किन, अथवा उहाँले स्थान नपाउनु भयो किन चाहिँ पिआरमा?
पहिलो कुरो त म अस्ट्रेलिया भएपछि यसको प्लानिङ भयो एउटा कुरो। दोस्रो कुरो यस्तो यो कथा थियो कि मलाई के चाहिन्थ्यो भन्दा सकभर नयाँ मान्छे होस्, राम्रो काम गर्ने होस् र मेरो फिल्ममा जे कथा देखाउन खोजेको छ त्यो कथा त्यही मान्छेले बोकेको होस्, मेरो चाहना चाहिँ यो थियो। यसमा भएको छ जस्तो यसको टिजर चाहिँ एउटा पूजा चौधरी भन्ने एकजना आर्टिस्ट हुनुहुन्छ, उहाँको डायलग त्यो टिजरमा पनि छ कि बैङ्कलाई ब्याज तिर्नु छ, घरमा आमा बाबुलाई यो चाहिएको छ, भाइलाई आइफोन चाहिएको छ भन्दै एउटा डायलग बोलेको त्यो टिजरमा थियो। त्यो सुटिङ गर्दाखेरि के भएको थियो भन्दाखेरि मैले उहाँलाई डायलग दिएँ पूजाजीलाई। जब म एकछिन यता तयारी गर्दै पछि हेरेर उहाँ उहाँ रोइराख्नु भएको रहेछ। अनि सब ए के भयो उसलाई, यो त रोइरहेछ के भएछ भने अरूलाई सोधेँ, खोइ सर एकैचोटि रुन थाल्यो भने। म गएर के भयो, कसले केही भनेन होइन। एकछिन उसलाई कुल हुन टाइम लाग्यो, टाइम भएपछि के भन्यो भन्दाखेरि यो मैले जे डायलग बोलेको छु मेरो अहिले भइरहेको त्यही घटना हो। मेरो आमाले फोन गर्छ घर चलाउन पैसा मागिरहेछ, भाइले फोन गर्छ आइफोन पठाइदिए भनिरहेछ, बाउले फोन गर्छ ब्याङ्कको ब्याज भनिरहेछ, मलाई यहाँ कसरी कलेजको भाडा तिर्ने, कसरी कोठाको भाडा तिर्ने, म दुई दुई सिफ्ट दुई दुई ठाउँमा काम गरिरहेको छु। यो जे डायलग बोलाए यही स्थिति भनेपछि त्यो मान्छेले त्यसपछि यसरी त्यो डायलग बोल्यो नि, सायद मैले 20 लाख र 50 लाख तिर्ने कलाकारलाई त्यो बोल्न लाभे उनीहरूले डायलग मात्रै बोल्थ्यो होला कि। आज पिआर अस्ट्रेलियामा हामीले स्पेसल सो देखाउँदा किन सफल भयो, सबजनाले मन परायो भन्दा सबले आफ्नो कथा देखे, आफ्नो व्यथा देखे। यदि त्यसमा चलेको मान्छेले त्यो डायलग बोले भए चाहिँ हे यार यो त फलाना कलाकार पो हो त यार, कहाँ यसलाई यस्तो परेछ। तर नयाँ मान्छेले देख्दा उसले आफूलाई फिल गर्ने भयो कि। यसले गर्दा यो सब्जेक्ट नै त्यस्तो भएर टोटल नयाँ, नत्र मैले सलन बस्नेतलाई नि खेलाउन सक्थेँ नि त यसमा।
एक्ज्याक्टली,
मेरै घरमा कलाकार जान्ने भन्ने थियो, जयकिशन छ, मेरै घरमा कलाकार छ त, उनीहरूलाई लान अस्ट्रेलिया घुम्थे मजाले।
मैले त्यही प्रश्न गर्दैछु, आफ्नो आफ्नो घरमा यति धेरै कलाकार हुनुहुन्छ किन अटाउनु भएन भन्दै भन्दै लाग्यो।
हो हो सुहाउँथ्यो उनीहरूलाई, उनीहरू अस्ट्रेलिया घुमेर आउँथ्यो मजाले 2-4 महिना फिल्मको सुटिङमा होइन, भिजाको समस्या थिएन।
हो,
तर किन नयाँ राखिदिउँ भने यो कारणले गर्दा मैले नयाँ प्रयोग गर्नु परेको यसमा। न त मैले बाहिरी आर्टिस्टको डेट भएन भने घरमै आर्टिस्ट त थिएँ नि त यो रोलमा सुहाउनेहरू त हो।
आफ्नै एकदम
किन भन्दा यो फिलको लागि मैले नयाँ आर्टिस्ट राख्नु परेको, अटाउन सकिन्थ्यो यो चिजको लागि।
आफ्नै परिवार पनि अटाउन सक्नु भएन। ओके, अब मलाई यो भन्दै गर्दाखेरि एउटा कुरा याद आयो क्या, जस्तो यो चल्ने नचल्ने फ्लप हिट भन्दै गर्दाखेरि